का बांलाक आनन्द कयादिसँ नि। का ल्वापु ल्वापु यानादिसँ, आनन्द कयादिसँ।
यो ललितपुरको खोकनामा रहेको ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र हो। खोकना जनस्वयंसेवा समितिद्वारा सञ्चालित यो ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रमा यसरी ज्येष्ठ नागरिकहरू दिउँसो जम्मा भएर यहाँ भजन कीर्तन गर्ने र एक आपसमा आफ्नो भावनाहरू साटासाट गर्ने गर्नुहुन्छ। र यहाँ दिवा केन्द्रमा यसरी भिडियो हेर्ने व्यवस्था पनि रहेको छ र आमा बुवाहरू आइरहनु भएको छ। हजुरहरूलाई यहाँ बस्दाखेरि कस्तो खुसी लाग्छ कि कस्तो लाग्छ? ध्यामा नेपाली बोल्न आउँदैन। हजुर। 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 दिनदिनै आउनुहुन्छ यहाँ हजुरहरू?
कहिले आउँछ, शनिबार नि।
शनिबार? शनिबार आउनुहुन्छ। भजन कीर्तन गर्नुहुन्छ?
भजन पनि गर्छ।
हजुर।
कीर्तन त्यो रामायण यो जेउटो खोकना जेउटोको सबै देखाइदिन्छ।
ए हजुर हजुर। ए यहाँ यसरी आमा बुवाहरू खोकना जात्राको यहाँ देखाइरहेको छ। यसरी यसरी बुवा आमाहरू यहाँ बस्नुहुन्छ र भजन कीर्तन गर्नुहुन्छ, रामायण सुन्नुहुन्छ यसरी।
अहिले चाहिँ हामीले चाहिँ साप्ताहिक मात्रै चलाइरहेको छु।
हजुर, शनिबार शनिबार।
भविष्यमा चाहिँ हाम्रो दिउरो चलाउने विचार छ।
हजुर।
अहिले चाहिँ हाम्रो चाहिँ अब बजेटको अभावले गर्दाखेरि अलिकति साप्ताहिक मात्रै चलाइरहेको साप्ताहिकमा चाहिँ नि अनि हामी चाहिँ नि एक टाइम चाहिँ नि चिया दिन्छु।
ए साप्ताहिक चाहिँ शनिबार? हजुर।
अनि दिउँसोतिर चाहिँ अनि खाजा दिन्छु, अनि साँझतिर चाहिँ अनि उहाँहरू जानुहुन्छ।
खाजा ए भजन कीर्तन हुन्छ के हुन्छ?
भजन कीर्तन पनि हुन्छ।
ए
अहिले चियापान अगाडि चाहिँ हामी फिल्महरू यताउता धार्मिक कार्यक्रमहरू टिभीमा देखाउनुहुन्छ।
हजुर।
अनि त्यसपछि चाहिँ नि अनि चिया खाइसकेपछि भजन कीर्तन गरेर अनि नास्ता गरेर
हजुर। ए
समय चाहिँ अब 4-5 बजे 6 बजेतिर चाहिँ नि अनि उहाँहरू जानुहुन्छ।
ए हजुरको चाहिँ परिचय एकचोटि।
म चाहिँ चन्द्रबहादुर महर्जन, यो संस्थाको चाहिँ नि सदस्य।
सदस्य, हजुर।
यो खोकना जनसेवा समिति ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र।
हजुर।
अहिले हामीले चाहिँ सुरु गरेको चाहिँ नि अहिले यो 3 महिना पुग्न लाग्यो।
3 महिना।
3 महिना।
अरू के के योजना छ, हामी के के गर्दैछौँ?
हामी चाहिँ अब योजना त धेरै छन् होइन। अब अहिलेलाई चाहिँ अब दिवा सेवा नै दैनिकी चलाउने, अनि पछिबाट चाहिँ हामीले चाहिँ बिस्तारै चाहिँ अब तीर्थयात्रा चाहिँ गराउने सोचहरू छ।
हजुर। हस्, हुन्छ। यसरी यो दिवा केन्द्रमा चाहिँ उहाँहरू ज्येष्ठ नागरिकहरू यसरी जम्मा हुनुहुन्छ र उहाँहरूलाई यहाँ भजन कीर्तन गर्नुहुन्छ, एक आपसमा कुराकानी साटासाट गर्नुहुन्छ। र यो 3 महिना भयो भन्नुभयो यो संस्थाको एक सदस्यले। र यसरी यसमा जात्राहरू, खोकनामा चलेका जात्राहरूको भिडियोहरू यसरी बनाएर पनि उहाँहरूलाई देखाउने र बेला बेलामा भजन कीर्तन गर्ने कार्यहरू चाहिँ यहाँ भइरहेको छ। र यो दिवा केन्द्रमा अहिले साप्ताहिक हरेक शनिबार दिवा केन्द्रमा चाहिँ यसरी आमाहरू बुवाहरू आउनुहुन्छ आफ्नो घरमा खाना खाएर, अनि दिउँसो यहाँ चिया खाजा खानुहुन्छ र बेलुका आफ्नो घर फर्किनुहुन्छ। उहाँहरू यसरी यो दिवा केन्द्रमा आइरहनु भएको छ। यसरी दिवा केन्द्रमा आउँदाखेरि आफूलाई खुसी लागेको यहाँ आउनुभएको आमाहरूले बताउनुभयो। ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र, ललितपुर महानगरपालिका 21, खोकना ललितपुर मा रहेको यो केन्द्र 3 महिनादेखि सञ्चालनमा रहेको छ र उहाँहरूको योजना दैनिक रूपमा पनि सञ्चालन गर्ने, ज्येष्ठ नागरिकहरूलाई दिनको समय व्यतीत गर्नको लागि सहयोग गर्ने योजना रहेको छ। दीपक आचार्य, CIN, Khokana.